शान्तिपूर्ण आन्दोलन गर्छौँ।
शान्तिपूर्ण आन्दोलन गर्छौँ।
किन तपाईँको लट्ठी प्रहार किन गर्नुपर्छ? हाम्रो हस्तक्षेप गर्ने हो, विद्यार्थीमाथि हस्तक्षेप गर्न पाइँदैन।
सहमति दिनुपर्ने।
विद्यार्थीमाथि हस्तक्षेप गर्न मिल्छ?
आन्दोलन गर्न नदिने पनि हुन्छ।
यो हुँदैन सर, यो भ्रष्टाचारी क्रान्तिकारी यी विद्रोहीलाई हामी एक दिन झुकाएरै छोड्यो। विद्रोहीलाई
ड्युटी गर्नुहोस्, ठिक छ, तर हाम्रो पनि त यहाँ अधिकार।
विद्यार्थी आउनेलाई हात हाल्न र प्रसङ्ग लट्ठी चार्ज गर्न मिल्दैन। विद्यार्थीले पनि विद्यार्थी हो।
हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ भनेर भनिरहेको छौँ होइन, अन्तिम निष्कर्ष त्यही हो।
राम्रोसँग सौहार्दपूर्ण वातावरणमा आन्दोलन गर्न दिने भए दिनुहोस्, आन्दोलन हुन्छ।
सडक आन्दोलन
हामीले गरेको होइन, तपाईँहरूले गर्नुभएको हो। यो अब होइन, प्रहरी दमन हामी चुप लागेर बस्दैनौँ। यो प्रहरी दमनमा त विद्यार्थीमाथि प्रहरी दमन हुन मिल्दैन। विद्यार्थीमाथि प्रहरीको दमन हुन मिल्दैन। प्रहरी दमन खारिज गर। हामी देशको जनता हो, हामी विद्यार्थी हुने हो। ढुङ्गा प्रहार हुन्छ, ढुङ्गा प्रहार हुने हो। विद्यार्थीमाथि दमन गर्न मिल्दैन।
रुद्र भाइ, ढुङ्गा ल्याएर आऊ, यहाँ हान्ने हो।
विद्यार्थीमाथि दमन हुन्छ।
पुलिसले हातपात
पुलिसले हात फालिदिएछ। विद्यार्थीमाथि दमन गर्न पाउँछ पुलिसले?
हामीले शान्तिपूर्ण आन्दोलन गर्छौँ, तपाईँहरूले दिने कि नदिने? हस्तक्षेप गर्ने तपाईँहरूले हामीलाई।
कत्रा प्रहरीको
हामीलाई शान्तिपूर्ण ढङ्गले
यो विद्यार्थीमाथि प्रहरीले दमन गर्न पाउँदैन।
विधि र विधान अनुसार आउनुपर्छ तपाईँहरू।
तपाईँहरूले हामीलाई शान्तिपूर्ण ढङ्गले प्रदर्शन गर्न दिनुहोस्, हामी रोक्छौँ आन्दोलन।
विरुद्ध लडिरहँदाखेरि तपाईँहरू हामीलाई हान्ने, तपाईँहरूलाई हस्तक्षेप गर्ने,
हामीलाई हातपिट गरिएको छ।
तपाईँहरूले पनि तपाईँहरूको विरुद्धमा लड्नुपर्ने बाध्यता अब तपाईँहरूले सिर्जना गर्नुभएको
अब हामी आउने भयो आन्दोलनमा।
अझै हामीले तपाईँहरूलाई अनुरोध गरिरहेको छौँ, एकचोटि हामीलाई फेरि आन्दोलनका लागि
शान्तिपूर्ण आन्दोलन दिनुहोस् हामीलाई।
ठिक छ, केही छैन।
मूल्य वृद्धि गरेर चाहिँ जनतालाई चाहिँ ढाड सेक्ने काम गरिएको छ। त्यसका विरुद्धमा हामीले अनरासोबी अस्कल लगायत यहाँका सरस्वती क्याम्पस, सरस्वती अनि पब्लिक युथ क्याम्पस र पिपल्स क्याम्पसका सबै विद्यार्थी नेताहरू चाहिँ हामी अहिले संयोजित रूपमा चाहिँ हामी यस अहिले यो गठबन्धन सरकारले गरेको मूल्य वृद्धिका विरुद्ध आवाज उठाउँदैछौँ, आन्दोलन गरिरहेका छौँ। र यो आन्दोलन गर्ने क्रममा चाहिँ हामीमाथि, विद्यार्थी नेताहरूमाथि, हाम्रो विद्यार्थी साथीहरूमाथि जुन किसिमले चाहिँ प्रहरीबाट चाहिँ दमन भएको छ, प्रहरीद्वारा हस्तक्षेप भएको छ, त्यसको पनि हामी घोर निन्दा गर्न चाहन्छौँ। र जबसम्म यो गठबन्धन सरकारले हाम्रो माग, हाम्रो जायज माग, हाम्रो जनताप्रतिको माग, विद्यार्थीप्रतिको माग हाम्रो सम्बोधन गर्दैन, तबसम्म हाम्रो आन्दोलन कायम रहन्छ। हामी यो आन्दोलनलाई अझै सशक्तिकरण गर्दै यो आन्दोलनलाई चाहिँ देशव्यापी रूपमा चाहिँ अझै अगाडि बढाउने कुरामा चाहिँ प्रतिबद्धता पनि जनाउन चाहन्छौँ। हस्, धन्यवाद।
भने आन्दोलन गर्न पाइँदैन, हाम्रो साथीहरू घाइते भएको छन्, उहाँ हात यहाँ काटिया छ, पुरै चोटपटक लागेको छ।
अब हामी कहाँ, हामी चुप लाग्दैनौँ।
तपाईँले त्यसरी कुट्न मिल्छ पुलिसहरूले? विद्यार्थीमाथि हातपात गर्न मिल्छ? कुन अधिकारले भन्छ तपाईँको? नालायक सरकारलाई के घुसखोरीमा चल्न मिल्छ तपाईँहरूले?
प्रहरीको कानुन र विधि अनुसार तपाईँहरू लाग्नु भएको छ कि छैन?
नालायक सरकारको विरोध हुन्छ। यहाँ शहीदहरू मरेको देश हो यो, तिमीहरूले जे पनि गर्न मिल्छ यहाँ? विद्यार्थीमाथि हस्तक्षेप गऱ्यो भने तिमीहरूको पनि हिसाब हुन्छ। अहिले ढुङ्गा प्रहार हुन्छन्, सहेर बस्ने होइन हामी। हाम्रो अधिकार हो, विद्यार्थीको अधिकार छ। विद्यार्थीको अधिकारमाथि हनन गर्न मिल्ने तपाईँको कुनै अधिकार छैन। युद्ध लड्न मान्छे हामी तयार छौँ। हामीले देशका लागि लडेको, पेटका लागि लड्ने मान्छे होइन हामी। जनतामाथि दुःख दिएर, जनतामाथि पीडा गरेर, मौज मस्ती गरेर खानेको विरोध गर्न नदिने। विरोध गर्न चाहियो, जनताले पाउनु पर्यो, विद्यार्थीले पाउनु पर्यो। विद्यार्थीमाथि हस्तक्षेप गरेर विद्यार्थीमाथि हातपात गर्ने काम पुलिसको यो हस्तक्षेपलाई चाहिँ अन्त्य गर्नुपर्छ।
यो संयुक्त यो Askal campus, Saraswati campus, public youth campus र पिपल्स क्याम्पसको संयुक्त अनरासबीहरूले यो हाम्रो यो लेखनाथ मार्गमा चाहिँ शान्तिपूर्ण आन्दोलन गरिरहेको बेलामा हाम्रो यो प्रहरीले चाहिँ दमन गरेको हुँदा कति साथीहरू हाम्रो अनरासबी कति नेताहरू घाइते हुनुभयो। यसले चाहिँ हामी घोर भर्सना गर्न चाहन्छौँ।
हामी धेरै विद्यार्थीहरूका, धेरै कलेजका विद्यार्थीहरू पनि छौँ। हामीले के भन्न चाहन्छौँ भने सरकारलाई यो पेट्रोल पदार्थको यो मूल्य वृद्धिले गर्दा गरिब जनताहरू, सर्वहारा जनताहरू, केही काम नभएका, आयस्रोत नभएका जनताहरूले भोलि देशमा कसरी चल्न सक्छन्? यस्तो गर्न नहुने हो भन्दै सरकारको हामीले विरोध गर्दा आज पुलिसको विद्यार्थीमाथि हस्तक्षेप भएको छ। पुलिसले विद्यार्थी युनियनमाथि हस्तक्षेप गरेको छ, दमन प्रकट गरेको छ। यो दमनले गर्दा विद्यार्थीहरू सहनेवाला छैनन्। विद्यार्थीहरू चुप लागेर बस्ने कुनै अवस्था छैन। विद्यार्थीहरूले ढुङ्गा मुढा प्रहार गरिरहेको छ अस्कलको प्राङ्गणमा। अब यो कुरा भनेको जनताले बुझ्ने कुरा हो। शेरबहादुर देउवा नालायक सरकारले प्रत्येक महिना मूल्य अभिवृद्धि, पेट्रोल पदार्थको डिजल, पेट्रोल, किरासन लगायतका हरको मूल्य वृद्धि गर्दै लगेको छ। उसले उसको नियन्त्रणमा ल्याउनुपर्छ, नियन्त्रण हुनुपर्छ। नियन्त्रण हुँदैन भएन भने हामी देउबा सरकारको पुत्ला जलाउँछौँ, रोडमा पुत्ला जलाउँछौँ। हामीले यो कुनै साम्य गर्नेवाला छैन। जनताको लागि, जनताका हितका लागि र एउटा जनताको, गरिब जनता, सर्वहारा जनताहरूलाई देशमा बाँच्ने अधिकार र उनीहरूलाई हननमाथि लिन नचाहोस् सरकारले भन्न चाहन्छु। यसका लागि यो सरकारले चाहिँ धेरै ठुलो गलत गरेको छ। यो सरकारले प्रत्येक महिना प्रत्येक महिना प्रत्येक यो पेट्रोल पम्प, यो पेट्रोलियम पदार्थको मूल्य बढाउँदै लगेको छ। यसका लागि हामी विद्यार्थीहरूले त्यसको घोर विरोध गर्नेछौँ, घोर विरोध भन्दा पनि घोर विरोध गर्नेछौँ र पुलिसको दमनलाई पनि हामी अन्त्य गर्नेछौँ। पुलिसले विद्यार्थीमाथि दमन गर्न मिल्दैन। हामी निस्वार्थका लागि, एउटा देशको भाग्य र भविष्यका लागि हिँडेको नेकपा एमालेका विद्यार्थी युनियन अनेरास्ववियुका विद्यार्थीहरू आज हामीले कसैले पनि आफ्नो स्वार्थका लागि हिँडेका छैन। हामी विद्यार्थीको एउटा हितका लागि हिँडेका हौँ र हामी सदा विद्यार्थीको हितका लागि मात्रै हिँडेछौँ। यो हामीले मूल्यवृद्धि गरेको पनि हामीलाई मन पर्दैन र गरिब जनताहरूलाई, निमुखाहरूलाई सही सलामत बाँच्न दिन, सही त्यस्ता जनताहरूको पीडा बुझ्न सरकारको ध्यान आकर्षण होस्। यो कठपुतली सरकार भनेको यसमा ध्यान आकर्षण होस् यसको भनेर हामीले विरोध गरिरहेका छौँ। यो विरोधको सामना अहिले हामीले गर्दैछौँ। आजको केही दिनपछि हामी मूल्य पेट्रोलको पनि मूल्य घटाउन चाहन्छौँ, तर गरिब जनतालाई निडरका साथ बाँच्न पाउने अधिकार हुनु पर्यो भन्दै हामीले विरोध गरिरहेका छौँ।
हामी हान्छौँ,
पुलिसले हात फालिदिएछ, विद्यार्थीमाथि दमन गर्न पाउँछ पुलिसले?
हामी।
हामीले शान्तिपूर्ण आन्दोलन गर्छौँ, तपाईँहरूले दिने कि नदिने?
विद्यार्थीको एउटा स्कुल अगाडि यो आउने तरिका र प्रहरीको
हाँसो चाहिँ पर्ने तपाईँहरूले हामीलाई हामीलाई शान्तिपूर्ण ढङ्गले
यो विद्यार्थीमाथि प्रहरीले दमन गर्न पाउँदैन।
कानुन विरोध विधि र विधान अनुसार आउनुपर्छ। तपाईँहरू
तपाईँहरूले हामीलाई शान्तिपूर्ण ढङ्गले प्रदर्शन गर्न दिनुहोस्, हामी रोक्छौँ आन्दोलन।
हामी चाहिँ मूल्य वृद्धिको विरुद्ध लडिरहँदाखेरि तपाईँहरू हामीलाई हान्ने, तपाईँहरूलाई हस्तक्षेप गर्ने, अब तपाईँहरूले पनि तपाईँहरूको विरुद्धमा लड्नुपर्ने बाध्यता अब तपाईँहरूले सिर्जना गर्नुभएको छ।
हान्ने हामीलाई हामीलाई हातपिट गरिएको छ, प्रहरीको विरुद्धमा अब हामी आउने भयो आन्दोलनमा।
अझै हामीले तपाईँहरूलाई अनुरोध गरिरहेको छौँ, एकचोटि हामीलाई फेरि आन्दोलनका लागि, शान्तिपूर्ण आन्दोलनका लागि अनुरोध।
शान्तिपूर्ण आन्दोलन दिनुहोस् हामीलाई।
ठिक छ, ठिक छ, केही छैन।
शान्तिपूर्ण आन्दोलन गर्छौँ,
शान्तिपूर्ण आन्दोलन गर्छौँ।
किन तपाईँको लट्ठी प्रहार किन गर्नुपर्छ? हाम्रो हस्तक्षेप गर्ने हो, विद्यार्थीमाथि हस्तक्षेप हुन्छ, विद्यार्थीमाथि हस्तक्षेप गर्न पाइँदैन।
तपाईँले चाहिँ यो मौन सहमति दिनुपर्ने हो।
तपाईँहरूलाई हामीले सडकलाई हामीले त्यो अवरोध नगरिकन गर्छौँ भनेर तपाईँले हस्तक्षेप गर्ने यस्तो हुन्छ?
विद्यार्थीमाथि हस्तक्षेप गर्न मिल्छ?
आन्दोलन गर्न नदिने पनि हुन्छ।
यस्ता भ्रष्टाचारीहरूको गुलामी गर्ने
यो हुँदैन सर। यो भ्रष्टाचारी क्रान्तिकारी यी विद्रोहीलाई हामी एक दिन झुकाएरै छोड्यो। विद्रोहीलाई,
तपाईँहरू तपाईँको ड्युटी गर्नुहोस्, ठिक छ, तर हाम्रो पनि त यहाँ अधिकार हो नि, अन्यायको विरुद्ध लड्नु परेन, मूल्य वृद्धिको विरुद्ध लड्नु परेन।
विद्यार्थी आउनेलाई हात हाल्न र प्रसङ्ग लट्ठी चार्ज गर्न मिल्दैन। विद्यार्थीले पनि विद्यार्थी हो।
हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ भनेर भनिरहेको छौँ होइन, अन्तिम निष्कर्ष त्यही नै हो।
राम्रोसँग सौहार्दपूर्ण वातावरणमा आन्दोलन गर्न दिने भए दिनुहोस्, दिनुहुन्न भने आन्दोलन हुन्छ।
होइन, हामी सडक आन्दोलनै गर्ने हो क्या, सडक आन्दोलनै गर्ने हो।
ढुङ्गामुढा गर्नुपर्ने हामीले।
हामीले गरेको होइन, तपाईँहरूले गर्नुभएको।
सामान्य हो
अस्कलको इतिहास तोडिन्छ एकचोटि फेरि।
यो। अब होइन, प्रहरी दमन हामी चुप लागेर बस्दैनौँ। यो प्रहरी दमनमा त विद्यार्थीमाथि प्रहरी दमन हुन मिल्दैन। विद्यार्थीमाथि प्रहरीको दमन हुन मिल्दैन। प्रहरी दमन खारिज गर। हामी देशको जनता हो, हामी विद्यार्थी हुने हो। ढुङ्गा प्रहार हुन्छ, ढुङ्गा प्रहार हुने हो। विद्यार्थीमाथि दमन गर्न मिल्दैन।
ढुङ्गा ल्याएर आऊ, यहाँ हान्ने हो। ढुङ्गा राखेस्। हान्ने हो, यहाँ हान्ने हो। उसले हामीलाई हान्न पाउने, हामीले नहान्न पाउने हुन्छ। राख, यहाँ राख।
विद्यार्थीमाथि दमन हुन्छ।
पुलिसले हातपात
पुलिसले हात फालिदिएछ, विद्यार्थीमाथि दमन गर्न पाउँछ पुलिसले?
हामी।
हामीले शान्तिपूर्ण आन्दोलन गर्छौँ, तपाईँहरूले दिने कि नदिने?
विद्यार्थीको एउटा स्कुल अगाडि यो आउने तरिका र प्रहरीको
हाँसो चाहिँ पर्ने तपाईँहरूले हामीलाई हामीलाई शान्तिपूर्ण ढङ्गले
यो विद्यार्थीमाथि प्रहरीले दमन गर्न पाउँदैन।
कानुन विरोध विधि र विधान अनुसार आउनुपर्छ। तपाईँहरू
तपाईँहरूले हामीलाई शान्तिपूर्ण ढङ्गले प्रदर्शन गर्न दिनुहोस्, हामी रोक्छौँ आन्दोलन।
हामी चाहिँ मूल्य वृद्धिको विरुद्ध लडिरहँदाखेरि तपाईँहरू हामीलाई हान्ने, तपाईँहरूलाई हस्तक्षेप गर्ने,
हान्ने हामीलाई
हामीलाई हातपिट गरिएको छ,
अब तपाईँहरूले पनि तपाईँहरूको विरुद्धमा लड्नुपर्ने बाध्यता अब तपाईँहरूले सिर्जना गर्नुभएको छ।
गरेको बिचमा अब हामी आउने भयो आन्दोलनमा।
अझै हामीले तपाईँहरूलाई अनुरोध गरिरहेको छौँ, एकचोटि हामीलाई फेरि आन्दोलनका लागि, शान्तिपूर्ण आन्दोलनका लागि अनुरोध।
शान्तिपूर्ण आन्दोलन दिनुहोस् हामीलाई।
मूल्य वृद्धि खारेज गर,
खारेज गर, खारेज गर,
मूल्य वृद्धि खारेज गर,
खारेज गर, खारेज गर,
मूल्य वृद्धि खारेज गर,
खारेज गर, खारेज गर।
मूल्य वृद्धि मान्ने छैन,
मान्ने छैन, मान्ने छैन,
मूल्य वृद्धि मान्ने छैन,
मान्ने छैन, मान्ने छैन।
मूल्य वृद्धि खारेज गर,
खारेज गर, खारेज गर,
मूल्य वृद्धि खारेज गर,
खारेज गर, खारेज गर,
मूल्य वृद्धि खारेज गर,
खारेज गर, खारेज गर,
मूल्य वृद्धि खारेज गर,
खारेज गर, खारेज गर।
तेरो पाराले अनरसिब्यू जिन्दाबाद,
जिन्दाबाद,
अनरसिब्यू जिन्दाबाद। ए मूल्य वृद्धि फिर्ता गर, तेरो सरकार चाहिँदैन,